हामीसँग कुनै एउटा ट्रायङ्गल छ जसको नाम छ एबिसी। एबिसी भन्ने ट्रायङ्गल छ। योमा चाहिँ sine law states that, sine law भनेको के हुन्छ त? A upon sine A, B upon sine B र C upon sine C equal to 2R। ल, अब यसको चाहिँ हामी प्रुभ गरौँ। जस्तै एउटा ट्रायङ्गल लिने, जनरली हामीले चाहिँ ट्रिग्नोमेट्री चाहिँ हामीले चाहिँ राइट एङ्गल ट्रायङ्गलमा पढेको छौँ, तर सधैँ राइट एङ्गल ट्रायङ्गल नै हुनुपर्छ भन्ने छैन। ट्रिग्नोमेट्री चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल बाहेकको ट्रायङ्गलमा पनि हामीले युज गर्न सक्छौँ। यो चाहिँ हामीले चाहिँ एउटा जस्तै राइट एङ्गल ट्रायङ्गल भनेको त हामीलाई थाहा छ, जसको चाहिँ एउटा एङ्गल राइट एङ्गल अथवा 90 डिग्री छ, त्यसलाई चाहिँ राइट एङ्गल ट्रायङ्गल भनिन्छ। यो चाहिँ हामीले चाहिँ एउटा यस्तो ट्रायङ्गल ल्याएको छौँ जसको चाहिँ कुनै पनि एङ्गल चाहिँ राइट एङ्गल छैन, 90 डिग्री छैन। यस्तो ट्रायङ्गललाई भन्छ अब्लिक्यु ट्रायङ्गल भनिन्छ। यो अब्लिक्यु ट्रायङ्गलमा जस्तै यो ए भन्ने भर्टेक्स छ, अनि यो एङ्गललाई पनि ए नै भनेर हामी चिन्छौँ। यो बी भन्ने भर्टेक्स छ, यसको एङ्गललाई पनि हामी बी भन्छौँ। यो सी भन्ने भर्टेक्स छ, यसको एङ्गललाई पनि सी भनिन्छ। यो ए भन्ने एङ्गलको जस्ट अपोजिटको साइडलाई हामीले लेख्ने स्मल ए, यो बिसी भन्ने साइडलाई चाहिँ ए भनेर चाहिँ हामी चिन्छौँ। त्यसै गरी यो सी भन्ने एङ्गल छ, सी भन्ने एङ्गलको अपोजिट साइडलाई भनिन्छ सी, भन्नाले एबी भनेको चाहिँ यो साइड सी हो। अनि यो बीको अपोजिट साइड चाहिँ एसी, एसी भनेको चाहिँ बी। अब हामीले चिनिहाल्यौँ, यो ए भनेको चाहिँ बिसी, यो बी भनेको चाहिँ एसी, यो सी भनेको चाहिँ एबी हो। अनि साइन ए, साइन अनि यो ए भन्ने एङ्गल, अनि साइन बी अनि sine C equals to 2R। अब यो 2R भनेको चाहिँ हामी ल 2R को बारेमा पनि भनिदिउँ। जस्तै एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलको चाहिँ वरिपरि चाहिँ एउटा सर्कल बनायो भने यो सर्कल मानौँ यसरी तिनवटै भर्टेक्सले छुने गरेर, जस्तै एबिसी छुने गरेर ट्रायङ्गल बनायो भने यो ट्रायङ्गलको रेडियसलाई आर भनिन्छ, आर भनेर डिनोट गर्ने। भनेपछि यो आर चाहिँ त्यो यसरी बन्ने सर्कलको चाहिँ रेडियस हो। अब यसलाई चाहिँ प्रुभ कसरी गर्ने भने चाहिँ प्रुभ गर्ने हुन त धेरै तरिकाहरू छन्। भेक्टर मेथडबाट पनि हामीले प्रुभ गरेको छौँ। अब यो चाहिँ यसरी प्रुभ गर्न सकिन्छ, एउटा सर्कल मेथडबाट गरौँ है। जस्तै एरिया अफ ट्रायङ्गल एबिसी। अब यो एबिसी ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला चाहिँ हामी यसरी पनि लेख्न सकिन्छ। उसरी चाहिँ 1/2 बेस इन्टु हाइट भनेर पनि हामीले पढेको छौँ, तर सधैँ त्यो 1/2 बेस इन्टु हाइट मात्र त फर्मुला होइन होला, अरू पनि फर्मुलाहरू छन्। जस्तै हाम्रो यो फर्मुला पनि सम्झिने, जस्तै यो 1/2 भइहाल्यो होइन, अनि एबी, अनि यो ए भन्ने साइड र बी भन्ने साइड बिचको एङ्गल चाहिँ कति छ, सी, अनि त्यो चाहिँ साइन सी भनेर गर्ने। यो फर्मुला चाहिँ हामीले पहिले पढ्नु पर्थ्यो, यो फर्मुला पनि हामीले पढ्नुपर्छ, टेनमा थियो पहिले, आजकल छैन, त्यही भएर यो फर्मुला पनि सम्झिने। त्यसै गरेर अब अरू तरिकाले पनि हामीले यही एबिसी भन्ने ट्रायङ्गलको चाहिँ एरिया निकाल्न सक्छौँ। जस्तै अरू के होला त, जस्तै अघि एबी भन्ने साइड लियौँ अनि एबी बिचको एङ्गल चाहिँ सी लियौँ। अब एबीलाई छोडेर अरू जस्तै एसीलाई पनि त लिन सकिन्छ होला, एसीलाई लिने, अनि यो ए र सी भन्ने साइड बिचको एङ्गल चाहिँ कति छ, बी छ, यो चाहिँ साइन बी राख्ने। ओके, यसलाई चाहिँ 1 भनौँ, यसलाई 2 भनौँ। यसै गरेर त्यही same area of triangle ABC चाहिँ हामी अर्को तरिका जस्तै 1/2, अरू के छ, जस्तै एबी लियौँ, एसी लियौँ, अब बिसी लिएर गरौँ, बिसी अनि बी र सी बिचको एङ्गल चाहिँ कति छ, ए छ, साइन ए भनेर लिन सकिन्छ। अब यो सबै चाहिँ यो पनि ट्रायङ्गल एबिसीको एरिया हो, यो पनि ट्रायङ्गल एबिसीको एरिया हो, यो पनि ट्रायङ्गल एबिसीको एरिया हो। यो तिनटै फर्मुला चाहिँ ट्रायङ्गल एबिसीकै एरिया हुन्। भनेपछि हामीले यो तिनवटा त इक्वल हुनु पर्यो। अब यो तिनटै चाहिँ ट्रायङ्गल एबिसीको एरिया भएको हुनाले यो तिनटै टर्महरू चाहिँ एक आपसमा इक्वल होलान्। फ्रम 1 एन्ड 2 भनौँ है। अब यो इक्वेसन चाहिँ होइन, रिलेसन हो, त्यसले इक्वेसन चाहिँ नाम दिएन मैले। यो जस्तै यो ट्रायङ्गल एबिसीको एरिया छ, एउटा छ 1/2 AB into sine C, अर्को छ triangle ABC equal 1/2 AC into sine B। भनेपछि यो दुइटा चाहिँ इक्वल हुनु पऱ्यो, because they both are the area of triangle ABC। Area of triangle ABC चाहिँ हामीले डिफ्रेन्ट तरिकाले लेखेका छौँ, भनेपछि त्यो दुइटा चाहिँ इक्वल नै होला। 1/2 AB sine C, 1/2 AC sine B। अब यो 1/2 1/2 A चाहिँ सेम छ, यो कट गर्ने। अब जस्तै यो साइन बी छ, यता मल्टिप्लाईमा छ, यो साइन बी चाहिँ हामी डिभाइडमा ल्याउँ, बी अनि यो साइन बी आउँछ यसको डिभाइडमा, अनि यो सी छ, यो साइन सी यता मल्टिप्लाई हुन्छ, यता ल्याउने डिभाइडमा। हामी चाहिँ यति यो पोर्सन चाहिँ प्रुभ गऱ्यौँ। ओके, अब सिमिलरली हामी फ्रम सेकेन्ड एन्ड थर्ड लियौँ है। सेकेन्ड र थर्डबाट चाहिँ हामी सेकेन्डमा के छ, 1/2 AC sine B छ, अनि यहाँ छ 1/2 BC sine A छ। अब हेर्नुहोस् त, 1/2 1/2 सेम सेम छ, सी र सी सेम छ, कट भयो। अनि यो के के बच्यो त यता? अब यो A sine B, B sine A छ, यो ए चाहिँ यता छ, साइन ए यता छ, यो साइन ए चाहिँ मल्टिप्लाईमा छ, यता डिभाइडमा ल्याउने, ए अपन साइन ए अनि बी अपन साइन बी। अब हेरौँ त यो जस्तै ए अपन साइन ए चाहिँ बी अपन साइन बीसँग इक्वल, अनि बी अपन साइन बी चाहिँ सी अपन साइन सीसँग इक्वल। अब यो दुइटालाई चाहिँ कम्बाइन गरेर लेख्यो भने के भन्छ, A upon sine A, B upon sine B र सी अपन साइन सी। अब हामीले यो जो साइन ल थियो A upon sine A, B upon sine B, C upon sine C equal 2R थियो, यो मध्ये चाहिँ हामीले यो पोर्सन त प्रुभ गऱ्यौँ। अब बच्यो यो चाहिँ 2Rसँग इक्वल हुन्छ भनेर चाहिँ प्रुभ गर्नु। अब यो मध्ये चाहिँ हामीले यो तिनवटा मध्ये चाहिँ कुनै एकलाई चाहिँ यो 2Rसँग इक्वल देखाएपछि बाँकी त यत्तिकै पनि इक्वल छन् भनेपछि बाँकीलाई चाहिँ हामी प्रुभ गरिराख्नु परेन। यो साइन लको चाहिँ यो यति पनि हामीले याद गर्नुपर्छ। अनि यो चाहिँ अब हामी 2R भनेर प्रुभ गर्छौँ। अब चाहिँ हामी यो साइन लको चाहिँ हामीले यो पार्ट चाहिँ यति पार्ट चाहिँ प्रुभ गऱ्यौँ। अब यो चाहिँ 2Rसँग इक्वल हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्दैछौँ। यसको लागि चाहिँ हामी के गर्छौँ भने चाहिँ यो ट्रायङ्गल छ, यो ट्रायङ्गलमा चाहिँ अब यो ट्रायङ्गल चाहिँ हामी बिगार्दैनौँ, अर्को ट्रायङ्गल बनाउँ, अर्को ट्रायङ्गल बनाउँ है, सेम ट्रायङ्गल बनाउँ। अनि त्यो ट्रायङ्गलमा चाहिँ अब यो सर्कल बनाउने, यसको वरिपरि चाहिँ एउटा सर्कल बनाउने, जसलाई भन्छ सर्कमस्क्राइबिङ सर्कल भनिन्छ। ल सर्कल चाहिँ अलि राम्रोसँग बन्दैन होला, ल ट्राई गरौँ है। यो चाहिँ यसरी हामीले सर्कल बनायौँ। सर्कल बनाउने, यो सर्कलको एउटा सेन्टर होला ओ भनेको हैन, अनि यता ए बी सी, अनि यो ए भन्ने पोइन्टबाट हामीले यसरी ड्र गरेपछि यो लाइन चाहिँ के हुन्छ, यसको डायमिटर, यसको लेन्थ चाहिँ कति हुन्छ 2R हैन। यो चाहिँ जस्तै रेडियस चाहिँ आर भएपछि यो एदेखि डीसम्म चाहिँ 2R हुन्छ। अनि यसलाई यसरी टक्क जोडिदिउँ यता। अनि ल है यसको प्रुफतिर लागौँ। योमा एडी भनेको चाहिँ डायमिटर हो, त्यही भएर एडी भनेको डायमिटर, हामीले एओ भनेको रेडियस भयो हैन, तल लेखिदिउँ है, एओ भनेको रेडियस भयो। अब रेडियसलाई हामीले आर भनेपछि डायमिटर चाहिँ 2R होला, यसको डबल।
अनि हामीले चाहिँ क्लास 10 मा चाहिँ एउटा थ्योरम पनि छ, angle on the semi circle is 90 degree भनेर। अब यो जस्तै यो आधा सर्कलमा बनेको एङ्गल चाहिँ जस्तै एडी भन्ने डायमिटरले चाहिँ के गर्छ, यो सर्कललाई चाहिँ ट्याक्क टु पार्टमा डिभाइड गर्छ। भनेपछि यो चाहिँ जस्तै योभन्दा माथि चाहिँ यो डायमिटर भयो, योभन्दा माथि चाहिँ आधा सर्कल छ, आधा सर्कलमा चाहिँ एउटा यो एङ्गल बनेको छ, यो एसिडी भन्ने एङ्गल चाहिँ हुन्छ 90 degree. Angle ACD equals to 90 degree. यो चाहिँ धेरै रिजन दिइरहनु परेन, यो चाहिँ हामीले क्लास 10 मा पढेको हो। एङ्गल अन the semi circle चाहिँ 90 डिग्री हुन्छ। अब यो चाहिँ 90 डिग्री भयो। यो 90 डिग्री भएर हामीलाई के फाइदा भयो भनेपछि अब चाहिँ यो राइट एङ्गल ट्रायङ्गल बन्यो होइन। अनि यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामी के युज गर्न सक्छौँ, हामी चाहिँ ट्रिग्नोमेट्रीको कुराहरू चाहिँ युज गर्न सक्छौँ। हामीले चाहिँ के के देखाउनु पर्नेछ त्यो चाहिँ ध्यान दिने। जस्तै A upon sine A equals to 2R अथवा अरू नै प्रुभ गर्दा नि हुन्छ। यो तिनवटा मध्ये चाहिँ एउटा चाहिँ 2Rसँग इक्वल हुन्छ भनेर चाहिँ हामीले सो गर्नु छ। ल गरौँ है। जस्तै योमा चाहिँ बीको अगाडिको साइड चाहिँ बी, बी भन्ने एङ्गलको अपोजिट साइड चाहिँ बी, ए भन्ने यो साइड एङ्गल छ यसको अपोजिट साइडलाई ए, बिसी भनेको ए भयो, सी भन्ने एङ्गलको अपोजिट जुन साइड छ त्यसलाई चाहिँ सी भनिन्छ होइन। यो एडी भनेको 2R छ। अब हामीले चाहिँ कसरी चाहिँ यसलाई गर्न सक्छौँ भने चाहिँ now in right angle triangle ACD, ACD भन्ने राइट एङ्गल ट्रायङ्गलमा हामी के हेरौँ त, अब हामीले चाहिँ साइन नै लिनु पर्यो होइन। हामीले साइनमा प्रुभ गरिरहेको साइन नै लिने। साइन अब कुन चाहिँ लिउँ त, साइन कुन चाहिँ छ यता, इन ट्रायङ्गल एसिडी हामी लिउँ, बी लिने कि सी लिने, एडिसी लिउँ होइन। साइन यो डी भन्ने एङ्गल है, यो डी भन्ने एङ्गल लिउँ। साइन डी इक्वल्स टु के हुन्छ, साइनको फर्मुला के हो, पर्पेन्डिकुलर अपन हाइपोटेनियस। यसको पर्पेन्डिकुलर के छ त, अर लेखौँ है। अब यता चाहिँ म साइन मात्र लेख्छु, यसमा चाहिँ एउटा अलि थप्नु बाँकी छ। पी चाहिँ के भयो त योमा, जस्तै यो चाहिँ डी भन्ने एङ्गल ल्याएछौँ होइन, डीको अपोजिटतिरको पी हो, पीको ठाउँमा अहिले के छ एसी अथवा बी छ, बी हो है। अनि एच भनेको हाइपोटेनियस कुन भयो त, जस्तै यो चाहिँ अहिले अब पी भन्छ कन्फ्युज भइन्छ फेरि। जस्तै यो एङ्गल लिएको छ भने चाहिँ यसको अपोजिटको साइड चाहिँ पी, पर्पेन्डिकुलर यो बेस, यो चाहिँ हाइपोटेनियस भयो होइन। अनि साइनको के हुन्छ, perpendicular upon hypotenuse B upon यो एडी भनेको छ, बी अपन चाहिँ एडी भयो। एडी भनेको चाहिँ कति छ, 2R, AD भनेको डायमिटर हो, 2R हुन्छ। अनि हामीले चाहिँ यता डी चाहिँ अब प्रुभ गर्ने होइन, हामीले प्रुभ गर्नु भने त बी हो नि, डी त हाम्रो यता छँदै छैन। अनि हामीले के पढेको छौँ, inscribed angle standing on the same arc are equal भनेको छौँ। जस्तै यो यसलाई भन्छ इन्स्क्राइब एङ्गलहरू, जो चाहिँ सर्कमफरेन्समा बनेको हुन्छ, सर्कमफरेन्समा बनेको एङ्गललाई भन्छ इन्स्क्राइब एङ्गल। यो इन्स्क्राइब एङ्गल हो, यो पनि इन्स्क्राइब एङ्गल हो। यसको नाम हेरौँ त एडिसी, यसको नाम हेरौँ त एबिसी, यो दुईटैको आर्क चाहिँ के छ, AC. They both are standing on the same arc AC. त्यही भएर यो एङ्गल यता लेखौँ है, एङ्गल एडिसी जसलाई हामीले चक्रमा डी भनेको छौँ त्यो र एङ्गल एबिसी चाहिँ इक्वल हुन्छन्, because they are inscribed angles standing on the same arc अथवा सर्कमफरेन्स एङ्गल भनेर चिन्दा पनि भयो होइन। भनेपछि यो डी भन्ने एङ्गल र बी भन्ने एङ्गल चाहिँ इक्वल हुन्छन्। किन? किन डी एन्ड बी दुइटै चाहिँ इन्स्क्राइब एङ्गल हुन्, दुइटैको आर्क चाहिँ एसी छ। अब यो आर्क एसी भनेर कसरी चिन्ने, यहाँदेखि हेर्दा नि हुन्छ। जस्तै एडिसी छ, एसी छ होइन, यहाँ पनि एबिसी छ, दुइटैमा एसी एसी छ, भनेपछि दुइटैको चाहिँ ए र सी त कमन हो, त्यो चाहिँ एउटै आर्क हो दुइटैको। त्यही भएर एङ्गल डी भने चाहिँ कोसँग इक्वल हुन्छ, एङ्गल बीसँग इक्वल हुन्छ। एडिसी भनेको डी भन्ने एङ्गल, एबिसी भनेको बी भन्ने एङ्गल। त्यही भएर हामी डीको ठाउँमा चाहिँ बी लेख्छौँ, डी त हामीले प्रुभ गर्नुपर्ने होइन।
ओके, यसरी चाहिँ हामीले के पायो हामीले, अब यो चाहिँ माथि ल्याउने, यो तल ल्याउने, B upon sine B equals to 2R। अब हामीले यसरी नै अब एउटा प्रुभ गरिसकेपछि त भइहाल्यो नि हैन, यो त हामीले पहिले प्रुभ गरिसकेका छौँ, त्यही भएर हाम्रो चाहिँ साइन ल प्रुभ भयो। A upon sine A, B upon sine B, C upon sine C, अनि यो चाहिँ बी अपन साइन बी भन्ने चाहिँ 2R सँग इक्वल छ भनेपछि बाँकी सबै पनि त इक्वल हो, यो सबै त इक्वल टर्म हो नि। यसरी हामीले चाहिँ साइन ल चाहिँ प्रुभ गऱ्यौँ। अब फेरि एकचोटि रिभाइज जस्तो गरौँ है, वान्स एकचोटि चाहिँ फेरि माथि सर हेरौँ। हामीले चाहिँ कुनै एउटा ट्रायङ्गल दिएको छ एबिसी, अब एबिसी जस्तो सुकै ट्रायङ्गल भयो भने चाहिँ हामीले साइन ल चाहिँ युज गर्न पाउने भयो। जस्तै हामीले चाहिँ राइट एङ्गल ट्रायङ्गल मात्र लिनुपर्छ भन्थ्यौँ साइन निकाल्न, कस निकाल्न होइन। योमा चाहिँ जुनसुकै ट्रायङ्गल भयो भने हुन्छ। जनरली हामी चाहिँ राइट एङ्गल नभएको ट्रायङ्गल चाहिँ लिने गर्छौँ। योमा चाहिँ राइट एङ्गल छैन नि, यस्तो ट्रायङ्गललाई भन्छ अब्लिक ट्रायङ्गल भनिन्छ। योमा चाहिँ के छ त, A upon sine A equal to B upon sine B, C upon sine C equal to 2R। यो सी चाहिँ क्यापिटल है, अलिक ठुलो भनौँ। अनि यसको प्रुफ चाहिँ कसरी गर्ने, यसलाई भन्छ साइन ल। प्रुफ चाहिँ कसरी गर्ने, एउटा ट्रायङ्गल लिने, एबिसी भन्ने ट्रायङ्गल, अनि यो ए भन्ने एङ्गलको अपोजिटको साइडलाई ए, बी भन्ने एङ्गलको अपोजिटको साइडलाई बी, सी भन्ने एङ्गलको अपोजिटको साइडलाई सी भन्ने। अनि हामीलाई थाहा छ, यता we know that होइन, हामीलाई के थाहा छ, हामीलाई थाहा छ ट्रायङ्गल एबिसीको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 AB into sine C. अनि ट्रायङ्गल एबिसीको नै एरिया निकाल्ने फर्मुला हुन्छ एसी इन्टु साइन बी अनि BC into sine A, 1/2 BC into sine A। अब यो कसरी सम्झिने भनेपछि जस्तै यो यसको लागि हेर्नुहोस् है, यो ए भन्ने साइड छ, यो बी भन्ने साइड छ, 1/2 लेख्ने, ए लेख बी लेख होइन। अनि ए र बी बिचको कुन एङ्गल छ, सी, अनि साइन सी लेख्ने। यो फर्मुला चाहिँ हामीले सम्झिनु पर्यो। अब जस्तै यो सबै चाहिँ एबिसी ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हुन्, यो पनि एबिसी ट्रायङ्गलकै एरिया निकाल्ने फर्मुला, यो पनि एबिसी ट्रायङ्गलकै एरिया निकाल्ने फर्मुला हो। त यो दुइटै टर्म चाहिँ इक्वल होला होइन। यो दुइटै इक्वल भएपछि जस्तै 1/2 1/2 दुवैतिर छ, यो 2 चाहिँ माथि गएर मल्टिप्लाई हुन्छ अथवा 2 2 काट्दा भयो यता र उता, यो 1/2 चाहिँ यता गएर डिभाइडमा जाला, 1/2 1 1/2 1 हुन्छ। त्यही गरी एले ए यता डिभाइडमा जाला, डिभाइड गएपछि फेरि काट्ने नै हो, त्यो भएर यहाँनिर काटिदिएँ मैले। अनि यो बच्यो बी साइन सी बच्यो, यता सी साइन बी बच्यो, अनि यो साइन बी चाहिँ डिभाइडमा, यता चाहिँ साइन सी डिभाइडमा ल्याएपछि चाहिँ यो टर्म चाहिँ हाम्रो प्रुभ भयो। सिमिलरली हामी यो र यो लियौँ, यो लिँदाखेरि 1/2 1/2 दुवैतिर छ, 1/2 1/2 काटियो, सी र सी पनि काट्यो, यो बच्यो बी साइन बी र A sine B equals to B sine A बच्यो। यो साइन ए चाहिँ यता डिभाइडमा ल्याउने, यो साइन बी चाहिँ यता डिभाइडमा ल्याउँदाखेरि चाहिँ यो टर्म भयो। अनि यो दुइटै टर्मलाई चाहिँ कम्बाइनिङ गर्ने, कम्बाइनिङ गर्ने चाहिँ हामीलाई यो कुरा मिल्छ। अब योमा चाहिँ हामीले यति प्रुभ गऱ्यौँ। अब साइन ल भनेको यो हेर्नुहोस् त, A upon sine A, B upon sine B, C upon sine C equal to 2R हो। यो मध्ये चाहिँ हामीले आधा पार्ट प्रुभ गऱ्यौँ। अब यो चाहिँ 2R हुन्छ भनेर प्रुभ गर्नु छ। यो आर भने चाहिँ के हो भनेपछि एउटा यो ट्रायङ्गल छ एबिसी भन्ने ट्रायङ्गलको चाहिँ वरिपरि चाहिँ एउटा सर्कल ड्र गर्ने। यो सर्कललाई भन्छ सर्कमस्क्राइबिङ सर्कल। यो सर्कलको चाहिँ रेडियस चाहिँ आर हो भनेपछि यो चाहिँ इक्वल्स टु कति हुन्छ, 2R हुन्छ भने प्रुभ गर्छ, अथवा 2R भनेको चाहिँ डायमिटर होइन। यो चाहिँ हामीले प्रुभ गरिसकेका थियौँ। यसको लागि चाहिँ के गर्ने भनेपछि एउटा ट्रायङ्गल लिने, ट्रायङ्गल त हामीले माथिकै ट्रायङ्गल ल्याएको छौँ, यही ट्रायङ्गल लिने, यसको वरिपरि चाहिँ सर्कल ड्र गर्ने। यो सर्कलको रेडियसलाई भन्ने आर, एओ भने जस्तै एओ अथवा ओडी पनि रेडियस अफ सर्कल हुन्। यो सर्कमस्क्राइबिङ सर्कल, यसको रेडियसलाई आर भन्ने। भनेपछि अब यो एदेखि डी त डायमिटर भयो, यो ओबाट पास भइरहेछ नि, यो एडी भने चाहिँ डायमिटर भयो। यो डायमिटर त के हुन्छ, रेडियसको डबल हुन्छ। अनि एसिडी भन्ने एङ्गल चाहिँ 90 डिग्री कसरी भयो? एसिडी भन्ने एङ्गल चाहिँ angle standing on semi circle हो, यो चाहिँ 90 डिग्री हुन्छ भनेर क्लास 10मा छ, थ्योरम नम्बर कति छ, 3मा कतिमा छ है, 3, थ्योरम नम्बर 3 भनौँ। अब यो ट्रायङ्गल एसिडीमा हेरौँ, यो एसिडी भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। जस्तै यो डी लियौँ है, यसको लागि चाहिँ यो पर्पेन्डिकुलर हो, यो चाहिँ पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युस। अब साइनको फर्मुला के हुन्छ? साइन थिटा इक्वल टु हुन्छ पी अपन एच। अब यो डी र बी चाहिँ कस्ता एङ्गल हुन्? They are inscribed angles standing on the same arc AC भएर त्यही डी र बी चाहिँ इक्वल हुन्छन्। यो पनि क्लास 10मा हामीले पढ्छौँ। त्यही भएर डीको ठाउँमा मैले लेखेँ बी, डी र बी चाहिँ इक्वल एङ्गल हुन्, inscribed angle standing on the same arc। अनि पी अहिलेको लागि चाहिँ पर्पेन्डिकुलर भनेको चाहिँ कुन हो? यो एसी भन्ने लाइन, एसीको भ्याल्यु चाहिँ कति हो? बी। अनि यो हाइपोटेनस चाहिँ को काम चाहिँ कसले गरेको छ? एडी भन्ने लाइनले गरेको छ। एडीको भ्याल्यु चाहिँ कति छ? एडीको भ्याल्यु छ 2R। त्यही भएर यो चाहिँ यस्तो भयो, sine B equal to B upon 2R। अनि यो 2R चाहिँ माथि ल्याउने, साइन बी चाहिँ तल ल्याउने, अनि B upon sine B equal to 2R भयो। अब यो सबै चाहिँ यो टर्ममा जस्तै यो त इक्वल नै थियो नि, अब B sine B equal to 2R भयो भनेपछि यो सबै कम्बाइन गरेर चाहिँ यो चाहिँ साइन ल हाम्रो प्रुभ हुन्छ।